र मैले लिएको राजनीतिक एजेन्डाहरू के हुन् भन्ने बारेमा पनि भर्खरै मात्र यहाँ भिडियो मार्फत प्रस्तुत भइसकेको छ। त्यसकारणले पत्रकार साथीहरूको समय र तपाईहरूको महत्त्वलाई ध्यानमा राखेर अब फेरि मैले के हो त भन्दाखेरि यी एजेन्डाहरूमाथि थप प्रकाश गर्नुभन्दा पत्रकार साथीहरूबाट केही प्रश्नहरू छन् भने ती प्रश्नहरूको जवाफ दिन पाए मलाई सजिलो हुन्थ्यो भन्ने मेरो अनुभूति छ र मैले प्रश्नको लागि पत्रकार साथीहरूलाई यो फ्लोर ओपन गर्दछु।
मैले क्वेसन सोधिहालेँ है, तपाईँ केही समय अगाडि चाहिँ आन्दोलनमा पनि हुनुहुन्थ्यो। ललितपुरमा चाहिँ जुन खानीहरूको कारणले गर्दाखेरि त्यहाँ समस्या भयो, टिप्परको समस्या, यसलाई चाहिँ दीर्घकालीन हल गर्नको लागि चाहिँ कस्तो किसिमको एजेन्डा ल्याउँदै हुनुहुन्छ?
हेर्नुहोस्, म जिन्दगीभर सधैँभरि के हो त भने उद्योगीको पक्षमा, व्यवसायीको पक्षमा रहेको मान्छे हो। तर लेलेमा विशेष गरेर ललितपुरको क्षेत्र नम्बर 1, गोदावरीको 5 नम्बर वडा, 6 नम्बर वडा, 7 नम्बर वडा, 8 नम्बर वडामा जुन के हो त भन्दाखेरि ढुङ्गा खानी र क्रसरहरू सञ्चालनमा छन्, ती ढुङ्गा खानी र क्रसरहरू सञ्चालनमा रहेका ढुङ्गा खानी र क्रसरहरूको लागि भनेर नक्खु करिडोर रिङ रोडबाट 6 नम्बर वडासम्म बनिसकेको अवस्थामा छ, त्यो चालु हालतमा छ। र अब बाँकी रहेको 5 नम्बर वडामा बनाउनु पर्ने के हो त भन्दाखेरि जुन करिडोर छ, खोला करिडोर छ, त्यो पनि यसपटक नगरपालिकाले बजेट विनियोजन गरेर हैन आफ्नो योजनामा पारिसकेको हुनाले गर्दाखेरि अब हाम्रा पुराना बस्तीहरू जो नेवा बस्तीहरू हुन् हैन, जो हिजोको दिनमा के हो त भन्दाखेरि चाहिँ हिजोको दिनदेखि सांस्कृतिक रूपमा एउटा महत्त्व राखेका बस्तीहरू छन्, सुनाकोठी, ठेचो, चापागाउँ, लेले लगायतका के हो त भन्दा घना बस्तीहरूको बिचबाट टिपर र ट्रकहरू गुडाउनु हुँदैन, गुडाउनु दिन्न भनेर म प्रदर्शनमा थिएँ र आज पनि र भोलि पनि म यो प्रदर्शनमा निरन्तर रूपमा रहन्छु। तर यसको मतलब यो होइन कि म के हो त भन्दाखेरि ढुङ्गा खाने क्रसर लगायतको के हो त भन्दा विरुद्धमा छु, त्यो म बन्द गर्न चाहन्छु, त्यस्तो होइन। त्यसलाई व्यवस्थित गरेर अरबौँ राजस्व आउने स्थिति बनाउनुपर्छ। अहिले भएको के हो त भन्दाखेरि जुन करिडोर छ त्यो करिडोरबाट मात्रै त्यो क्रसर र क्रसरजन्य सामग्रीहरूको आवागमन हुने हो भने बस्तीहरू सुरक्षित रहन्थे र सांस्कृतिक बस्तीहरूको गरिमा अझ उच्च हुन्थ्यो भन्ने मेरो अभियान हो।
म माधव प्रसाद घिमिरे, एउटै पत्रकारिता गर्छु। यो तपाईँले चाहिँ एउटा कुरा यो स्थानीय विषयमा कुरा गर्दाखेरि ललितपुर ढुङ्गा खानी चाहिँ लेले क्षेत्रका ढुङ्गा खानी अधिकांश अवैध पनि छन् र यो चाहिँ राजनीतिक दलका नेताहरूको मिलेमतोमा तिनीहरूलाई वैध जस्तो पनि बनाइदिने, अवैध जस्तो पनि बनाइदिने, वन विनाश पनि निम्त्याउने र तिनीहरूलाई चाहिँ दोहन गर्ने काम भइरहेको छ। त्यसलाई व्यवस्थित बनाउने कुरा के हुन्छ तपाईँको? जस्तो वन विनाशलाई रोक्ने कुरा के हुन्छ? एउटा कुरा त्यो हो। अर्को कुरो चाहिँ प्रदेशमा मुख्यमन्त्रीको कुरा गर्नुभएको छ। अहिले चाहिँ अधिकांश नागरिकहरूको तहबाट चाहिँ प्रदेश तह खारेज हुनुपर्छ, स्थानीय तह चाहिँ बलियो हुनुपर्छ, स्थानीय सरकार बलियो हुनुपर्छ र सङ्घीय सरकारले स्थानीय तह चाहिँ सरकारलाई चाहिँ अधिकार हस्तान्तरण गर्दै नागरिकलाई सेवा दिने कुरा चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा। चाहिँ तपाईँको प्रदेशको मुख्यमन्त्री पनि राख्ने, सानो आकारको मन्त्रीमण्डल बनाउने भन्ने कुरा गर्नु, त्यसलाई चाहिँ यो चाहिँ नागरिकको कुरा भन्दा तपाईँको विरोधाभास कुरा आएन भन्ने अर्को कुरा रहेको छ। अनि तपाईँले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ आवाज उठाउनु भएको छ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्र र विश्व भूराजनीतिक चपेटामा परेको देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदाखेरि कतै देशको अस्तित्व समाप्त हुँदैन? सिक्किमलाई चाहिँ भारतमा विलय गराए जस्तो यो चाहिँ राष्ट्र नै नरहने खतरा हुँदैन अनि बहस पनि उठिरहेको छ। त्यसमा तपाईँको धारणा के?
पत्रकार मित्रले सोध्नुभएको तेस्रो प्रश्नबाट म आफ्नो विषय प्रस्तुत गर्न चाहन्छु कि हाम्रो भूराजनैतिक जटिलताको कारणले गर्दाखेरि राष्ट्रपतीय प्रणाली कहीँ हाम्रो लागि महँगो या खतरापूर्ण त छैन भन्ने मुख्य सरोकार होइन पत्रकार मित्रको रहेको मैले देखेँ। र यो सवालमा म के भन्न चाहन्छु भन्दाखेरि हामी कुनै भूराजनैतिक चपेटामा छैनौँ। हामी कम्युनिस्टहरूको लामो समयको गलत स्कुलिङको चपेटामा छौँ। कम्युनिस्टहरूले जति बेलादेखि उनीहरू के हो त स्थापित भए, सिद्धान्त त उनीहरूलाई के भन्दाखेरि चाहिँ एउटा प्रमुख दुश्मन चाहिने। कोही कुन जातिमा के हो त भन्दाखेरि चाहिँ श्राद्ध गर्दाखेरि बिरालो बाँध्नुपर्छ भन्ने प्रचलन थियो भन्छन्, त्यो हो होइन मलाई थाहा छैन। तर कम्युनिस्टहरूलाई चाहिँ के भन्दाखेरि सधैँभरि आफ्नो डकुमेन्टमा, आफ्नो घोषणापत्रमा होइन, पोलिटिकल डकुमेन्टमा सधैँभरि एउटा प्रमुख दुश्मन चाहिँ फलानु हो भनेर भन्नुपर्ने जुन उनीहरूको के हो त भन्दाखेरि एउटा चाहिँ स्कुलिङ थियो, त्यसले गर्दाखेरि सधैँभरि उनीहरूले के गरे त भन्दाखेरि अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद होइन, यी चाहिँ हाम्रो राष्ट्रियताको सवालमा प्रमुख खतरा हुन् भन्ने ढङ्गले जति बेलादेखि उनीहरू इस्टाब्लिस भए त्यति बेलादेखि नै के हो त भने यो स्कुलिङ निरन्तर रूपमा राखेको हुनाले गर्दाखेरि अहिले के हो त भन्दाखेरि नेपाली राजनीतिमा बेला बेला के हो त भन्दाखेरि जुन राष्ट्रियताको इस्यु मडारिन्छ त्यति बेला के भन्दाखेरि भारतीय भूतलाई देखाएर आतङ्कित गर्ने काम के हो त भन्दाखेरि भइरहेको। यो उनीहरूको मानसिक समस्या हो कम्युनिस्टहरू। त्यस कारणले गर्दाखेरि उनीहरूले भने जस्तो नेपाल सिक्किमीकरण हुन्छ कि के हुन्छ कि भन्ने कुरा होइन। जति बेला भारत अस्तित्वमा थिएन या भारत अस्तित्वमा हुँदाखेरि पनि उपनिवेश थियो, आजको स्वरूपको भारत थिएन, त्यति बेला पनि नेपाल थियो र उनीहरूलाई उपनिवेश गर्ने मुलुकसँग दौत्य सम्बन्ध त्यति बेला पनि के हो त भन्दाखेरि नेपालको स्थापित थियो। त्यस कारणले यो सिक्किम हुन्छ कि हुँदैन अथवा भारतभित्रको कुनै के हो त भन्दाखेरि मिजोरम लगायतका साना राज्यको हालत हुन्छ कि हुँदैन भन्ने क्वेसन एकदमै गलत क्वेसन। नेपाल सुरक्षित छ, सुरक्षित रहन्छ र कम्युनिस्टहरूले के हो त भन्दाखेरि आम नागरिकहरूलाई भ्रम छरेर राजनीति गर्नुपर्ने भएको कारणले गर्दाखेरि उनीहरूले के हो त भन्दाखेरि चाहिँ यो भारतीय के हो त भन्दाखेरि विस्तारवाद, अमेरिकन साम्राज्यवाद लगायतका के हो त भन्दाखेरि प्रोपोगन्डा ल्याएका हुन्। यो बाहेक अर्को म कुनै कम्युनिस्टको मनोवैज्ञानिक त्रास बाहेक अर्को म कुनै खतरा देख्दिनँ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि आम नागरिकहरू प्रदेश सरकार चाहँदैनन् या चाहिँ के हो त भन्दाखेरि सङ्घीयता चाहँदैनन् भन्ने कुरा भयो। अब चाहन्छन् या चाहँदैनन् भन्ने कुरा अब हामीले भोट माग्दै जाँदाखेरि जसरी नागरिकहरूले मत जाहेर गर्लान् र जस्तो संसद बन्ला त्यति बेला के हो त भन्दाखेरि पुष्टि हुने कुरा हो। तर के कुरा हो त भन्दाखेरि सङ्घीयता नेपालको सवालमा बोझको रूपमा आएको कुरा चाहिँ प्रष्ट हो। त्यस कारणले गर्दाखेरि सङ्घीयताको बोझ जुन अर्थतन्त्रमा परेको छ र सङ्घीयतालाई सङ्घीयताको रूपमा नभइकन आफ्नो दोस्रो दर्जाका कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नको लागि अहिलेका दल र नेताहरूले जुन काम गरिरहेका छन् त्यो बोझलाई हटाइदिनको लागि मसँग स्पष्ट योजना छ। त्यो स्पष्ट योजना भनेको के कुरा हो भन्दाखेरि प्रदेश सभाको लागि छुट्टै के हो त भन्दाखेरि चाहिँ चुनाव नगराउने। अहिले के भइरहेछ, प्रतिनिधि सभा सँगसँगै एउटा प्रतिनिधि सभामा दुईजना प्रदेश सभा सदस्यहरू सँगसँगै के हो त भन्दाखेरि लडिरहेछ। अब के हो त भन्दाखेरि चाहिँ प्रदेश सभाको चुनाव नै नगराउने, प्रदेश सभा सदस्यको चुनाव नै नगराउने। प्रदेश सभाले कसको लागि नीति बनाउँछ, योजना बनाउँछ र उसले बनाएको योजना कहाँ गएर इम्प्लिमेन्ट हुन्छ भन्दाखेरि त स्थानीय तहमा गएर इम्प्लिमेन्ट हुने हो। स्थानीय तहको लागि नीति बनाउने हो, नियम बनाउने हो र कार्यान्वयन पनि के हो त भने स्थानीय तहमै गएर के हो त भने उसले गर्नुपर्ने भएको कारणले गर्दाखेरि स्थानीय तहको प्रमुख र उपप्रमुखलाई आवधिक रूपमा हिउँदे अधिवेशन र बर्खे अधिवेशनमा करार गरेर उनीहरूलाई के भन्दाखेरि चाहिँ प्रदेश सभाको सभासद करार गर्ने, सभासदको भूमिका दिने। त्यो भइसके पछाडि अलग गाडी घोडा दिनु परेन, भत्ता दिनु परेन, अलग के हो त भन्दाखेरि कुनै प्रकारको खर्च दिनु परेन र उनीहरूलाई चाहिने के हो त भन्दाखेरि बजेट पनि उनीहरूकै संलग्नतामा बन्छ। उनीहरूलाई चाहिने के हो त भन्दाखेरि नियम र कानुन पनि खुद उनीहरूकै संलग्नतामा बन्ने हुनाले गर्दाखेरि भोलि गएर फिल्डमा त्यो विकास योजना, त्यो के हो त भन्दाखेरि नियम कानुनहरू लागू गर्न पनि सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि प्रदेश सभाको बोझ हटाउने मुख्य कुरा हो, प्रदेश सभाले पारेको के हो त भन्दाखेरि आर्थिक मारलाई कम गर्ने मुख्य कुरा हो। त्यस कारणले गर्दाखेरि म भन्छु कि अबको राजनीतिमा जसले के हो त भन्दाखेरि अब परिवर्तन चाहेको छ उनीहरूले एकसाथ भन्नुपर्छ कि प्रदेश सभा अहिलेको हालतको अलग प्रदेश सभा चाहिँदैन। स्थानीय तहमा प्रमुख र उपप्रमुख जितेकाहरूलाई नै के हो त भने प्रदेश सभा आवधिक रूपमा करार गर्ने। जति बेला उनीहरू प्रदेश सभामा जान्छन्, त्यो सभामा काम गर्न जान्छन्, उनीहरूले के हो त भन्दाखेरि त्यहाँ भएका अन्य जितेर आएका प्रतिनिधिहरूलाई चाहिँ आफ्नो अधिकार प्रत्यायोजन गरेर दिने भयो भने प्रदेश सभाको काम त्यसले गरिहाल्छ। र अर्को कुरा के हो त भन्दाखेरि हामीलाई कस्तो चाहियो त भन्दाखेरि जसरी राष्ट्रपतीय प्रणाली हामीलाई चाहिएको छ त्यस्तै गरेर प्रदेशमा पनि मुख्यमन्त्री प्रत्यक्ष जनताबाट के हो त भने निर्वाचित भएर आउने परिस्थिति हामीले बनाउन सक्यौँ भने, त्यो प्रणालीमा हामी जान सक्यौँ भने मुख्यमन्त्रीले आफूलाई सहयोग गर्ने, आफूसँग सहयोग लिँदाखेरि पनि के हो त भने दक्ष र योग्य मान्छेहरूलाई लिएर उसले के हो त भने क्याबिनेट बनाउन, सानो क्याबिनेट बनाउन सक्ने हो भने अहिले भएको व्यवहार पनि घट्छ, अहिले भएको बोझ पनि घट्छ र आम नागरिकको जनगुनासो पनि सम्बोधन हुन्छ। सँगसँगै के भन्दाखेरि 2072 सालको संविधानलाई टेकेर या मानेरै अगाडि बढ्दाखेरि अहिले भएको के हो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि बच्छ, अहिलेको संविधान पनि बच्ने हुनाले गर्दाखेरि यो उपायमा जाँदाखेरि प्रदेश सभाको समस्याको निराकरण हुन्छ भन्ने मलाई विश्वास छ र त्यही कुरालाई मैले के हो त भन्दा आफ्नो राजनैतिक एजेन्डाको रूपमा, नाराको रूपमा लिएको छु।
जस्तो सर एउटा म यहाँनिर एउटा त्यो जेनजी आन्दोलनको बलमा एउटा घोषणा गर्दै हुनुहुन्छ, 23 र 24को आन्दोलन पछाडि आएको परिवर्तनका कारण तपाईँको सम्भव घोषणा सम्भव भएको हो। आज जेनजीका प्रतिनिधिहरूसँग छलफल संवाद कस्तो छ पहिलो प्रश्न, किनभने अब जेनजीको प्रतिनिधिहरूको सुझाव तपाईँले कसरी लिनु भएको छ एउटा प्रश्न। अर्को कुरा, जेनजीका प्रतिनिधिहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहेका छन्, तपाईँले राष्ट्रपति प्रणालीको कुरा गरिरहनु भएको छ, तर बिचमा समन्वय भएको हो कि नभएको भन्ने दुईवटा प्रश्न यहाँनिर प्रश्न। अर्को कुरा, जस्तो प्रदेश सभामा स्थानीय तहका प्रतिनिधिहरूले प्रदेश सभामा सहभागी हुने र त्यो सभामा मात्रै सहभागी हुने भन्ने कुरा छ। त्यो कुरा सायद यसभन्दा पहिला कुनै पार्टीले गरेको जस्तो मलाई लाग्छ होइन, कुनै पार्टीले ल्याएको थियो विषय चाहिँ सदनमा आएको थियो कुनै समय, फेरि यही प्रश्न जोडियो। तर सबै हेर्दाखेरि जेनजीका प्रतिनिधिहरूसँग तपाईँको छलफल समन्वय र सहकार्य के हो, उहाँको प्रतिनिधित्व, उहाँको आवाज चाहिँ यो मुद्दाहरूमा खास गरी जेनजीको आवाज समेटियो।
म क्रमगत रूपमा जान्छु। माधवजीको के हो त भने लास्ट क्वेसन बाँकी थियो कि म त्यसपछि हजुरको क्वेसनमा उत्तरमा आउँछु कि माधवजीले के राख्नुभयो भन्दाखेरि विशेष गरेर क्षेत्र नम्बर 1 मा सञ्चालित ढुङ्गा खानीहरू राजनीतिबाट संरक्षित छन् र राजनीतिबाट संरक्षित भएकै कारणले गर्दाखेरि इलिगल ढङ्गले पनि उनीहरू के हो त भन्दाखेरि बलमिचाइ गरेर सञ्चालन गरिरहेका छन्। यो बारेमा तपाईँको धारणा के हो भन्ने बारेमा उहाँले मलाई राख्नुभएको थियो। यो चाहिँ निर्वाचन क्षेत्र नम्बर 1 को स्पेसिफिक क्वेसन भएको हुनाले गर्दाखेरि मैले यो निराकरण गरेर मात्रै तपाईँकोमा जान चाहेँ। र यो सवालमा चाहिँ के छ भन्दाखेरि ललितपुरमा भएका ढुङ्गा खानी र क्रसरहरू राजनीतिबाट संरक्षित छैनन्, त्यो मेरो बुझाइ हो। यदि राजनीतिबाट संरक्षित भएको भए सत्ताधारी पार्टीहरूले त्यो उद्योगहरूलाई संरक्षण गर्न सकेको भए आजको दिनमा 4 अरबको लगानी भएको त्यो खानी र क्रसर क्षेत्र यति धेरै धाराशायी हुन्थ्यो। अहिले कस्तो अवस्थामा छ त भन्दाखेरि ठ्याक्कै माधवजीले भन्नुभएको जस्तो इलिगल हो भनौँ भने लिगलको के हो त भन्दाखेरि केही के हो त भन्दाखेरि चिटकरो पनि छ। लिगल हो भनौँ भने लिगल त हुँदै होइन, इलिगल नै हो। यो परिस्थिति कति बेला बन्यो भन्ने कुराको म अलिकति इतिहासमा फर्किन चाहेँ कि 2064 सालमा संविधान सभाको पहिलो चुनाव भयो। पहिलो चुनाव भइसकेपछि शान्ता चौधरी हुनुहुन्थ्यो त्यति बेला प्राकृतिक स्रोत साधन समितिको सभापति, र त्यो प्राकृतिक स्रोत साधन समितिको सभापति सहितको प्रतिनिधिमण्डल शासन र प्रशासनका सबै के हो त भन्दाखेरि चाहिँ शक्तिलाई लिएर अनुगमनमा गइसके पछाडि ठुलो के हो त भन्दाखेरि त्यहाँनिर बवन्डर भयो, बन्द हुने हल्ला भयो, बन्द पनि भयो, सबै भयो। तर पछि तिनै के हो त भन्दाखेरि चाहिँ संसदीय समिति, त्यही संसदीय समितिले अब भन्दाखेरि अभियोग लाग्ला, मैले कसरी अभियोग पुष्टि गर्ने होला, त्यो एउटा समस्या छ। त्यही संसदीय समितिले व्यवसायीहरूसँग के हो त भन्दाखेरि उठाएको 25 लाख रुपियाँ दाम लिएर के लेखिदियो भने माधवजी, यो इलिगल हो, यसलाई के हो त भन्दाखेरि बन्द गर्नुपर्छ, तर अर्को व्यवस्था नभएसम्म सञ्चालन गर्ने, अर्को व्यवस्था गरेर बन्द गर्ने भने। अब के भयो त भन्दाखेरि अर्को व्यवस्था कसले गरिदिने? अर्को व्यवस्था गर्ने कुनै निकाय पनि पाइएन, अर्को व्यवस्था नभएसम्म सञ्चालन पनि हुने भयो, अर्को व्यवस्था गरेर बन्द गर भनेको हुनाले गर्दाखेरि त्यसलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि कानुनी आधारहरू पनि बनाइएन। यसरी के भन्दाखेरि राजनैतिक वृत्तबाट दोहेर चुसेर शासन र प्रशासनका मान्छेहरूले के हो त भन्दाखेरि चाहिँ फाँसीमा झुन्ड्याएर के हो त भन्दाखेरि उद्योगीहरूलाई लुट्ने काम भएको छ। राजनीतिले लुटेको चाहिँ छ त्यहाँको के हो त भन्दाखेरि खानी र कसरहरूलाई, राजनीतिले संरक्षण गरेको भए यो हालत हुन्थेन। त्यस कारणले गर्दाखेरि उनीहरूबाट प्राकृतिक रूपमा या चाहिँ के हो त भन्दाखेरि त्यहाँ भएका के हो त भन्दाखेरि स्थानीय बासिन्दालाई परेको मर्का समस्या त छँदैछ। मैले भनिहालेँ कि होइन, अब कुनै पनि हालतमा करिडोर बनिसकेको अवस्थामा गाउँ बस्तीबाट अब ट्रक र टिप्परको गुड्न दिन्न भनेर म लागिरहेको छु होइन। तर अर्कोतर्फ के हो त भन्दाखेरि व्यवसायिक कुन हालतहरू कुन हालतमा छन् त भन्दाखेरि ठ्याक्कै के हो त भने फाँसीमा लगेर झुन्ड्याइएको छ होइन। कुनै पनि बेलामा के हो त भन्दाखेरि 4 अरबको व्यवसाय के हो त भन्दाखेरि चाहिँ खोलामा बग्न सक्छ, सञ्चालन गर्न पनि दिँदैनन्, चलाउनु पनि दिँदैन होइन। त्यस कारणले गर्दाखेरि राजनीतिबाट संरक्षित भन्दा पनि राजनीतिबाट सबैभन्दा पीडित भएका र शिकार भएका कुनै सेक्टर छ भने ललितपुर क्षेत्र नम्बर 1 मा रहेको ढुङ्गा खानी र क्रसर हो भन्ने मेरो बुझाइ हो।